पहिलो पटक दार्जिलिङका नेता विनय तामाङ ग्रेटर नेपालको अभियानमा जोडिए। सिक्किमदेखि हिमाचलसम्मको सम्पूर्ण भूमि नेपाललाई फिर्ता गर्न मोदीलाई दिए कडा चेतावनी। विश्वभर फैलियो नयाँ तरङ्ग। इरानले विभिन्न देशहरूमा हतियार कारखाना सञ्चालनमा ल्याएको इरानी रक्षा मन्त्रीको दाबी। इजरायल र अमेरिकामा छायो गम्भीर चिन्ता। 3 दिने नेपाल भ्रमणमा आएकी भियतनामकी उपराष्ट्रपति मध्यरातमा स्वदेश प्रस्थान। रुससँगको युद्ध अन्त्यपछि युक्रेनको रक्षा गर्न तयार रहेको जर्मनीको घोषणा। रुसबाट तेल खरिद गर्न नछाड्ने भारतको अमेरिकालाई कडा जवाफ। गाजाको एक अस्पतालमा भयानक इजरायली आक्रमण, कैयौंको ज्यान गयो। र चीनले हरेक वर्ष दोब्बरले किन बढाउँदैछ सेना र अत्याधुनिक हात हतियार? यसबारेको जानकारी लगायत आजका कैयौं ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाका पूर्व अध्यक्ष एवं दार्जिलिङ क्षेत्रका वरिष्ठ नेता विनय तामाङले सन् 1816 मार्च 4 मा भारतमा गाभिएका टिस्टादेखि काङ्गडासम्मका सम्पूर्ण भूभाग नेपाललाई फिर्ता गर्न भारत सरकारलाई आग्रह गरेका छन्।
1816 4 तारिक मार्च 1816मा जुन सन्धि भएको थियो ब्रिटिस भारत र नेपालको, त्यसमा ब्रिटिस भारतले नेपालको धेरैवटा जग्गालाई अन्तर्भुक्तमा भारतमा गरेको थियो, जो काङ्गडादेखि लिएर टिस्टाको क्षेत्रहरूसम्म सिक्किम लगाएर 1816मा ब्रिटिस भारतले लिएको जमिन शुद्धै हामीलाई पनि फर्काइदियो बरु, त्यो स्वीकार छ बरु।
नेपाली भाषा दिवसको अवसरमा आफ्नै फेसबुक पेजबाट सम्बोधन गर्दै नेता तामाङले नेपाली भाषीहरूलाई विदेशीको लाञ्छना लगाउने गरेको तर जमिन मात्र आफ्नो भएको दाबी गर्ने भारतले यो जमिन पनि आफ्नो होइन भन्ने बुझ्नुपर्ने चेतावनी दिएका हुन्। उनले 1816 को मार्च 4 मा नेपाल र ब्रिटिस भारतबीच सुगौली सन्धि भई नेपालले काङ्गडादेखि टिस्टासम्मको ठूलो जमिन भारतलाई सुम्पिएको बताउँदै भारत स्वतन्त्र भएपछि 1950मा नेपाल भारत शान्ति तथा मैत्री सन्धि भएको र उक्त सन्धिले सुगौली सन्धि रद्द गरेको अवस्थामा टिस्टा काङ्गडा सबै नेपालको हुनुपर्ने उनको आशय रहेको छ।
आज हामी 1816को सन्धि मुताबिक भारतमा गाभेको हो, त्यसै सन्धिलाई रद्द गर्दै 1950 सालको सन्धि भएको हो। त्यसले गर्दाखेरि आज नेपाली भाषा चाहिँ विदेशी, नेपाली भाषा बोल्ने जाति विदेशी भन्छ भने जमिन पनि विदेशको हो त्यो।
उनले काङ्गडादेखि टिस्टासम्मका सम्पूर्ण भूभागहरूलाई तुरुन्त नेपालमा फिर्ता गर्न भारतीय प्रधानमन्त्री मोदीलाई चुनौती पनि दिएका छन्।
यदि नेपाली भाषालाई विदेशी भन्छ र नेपाली भाषा बोल्ने जातिलाई विदेशी भन्छ भने 1816 4 तारिक मार्च 1816मा जुन सन्धि भएको थियो ब्रिटिस भारत र नेपालको, त्यसमा ब्रिटिस भारतले नेपालको धेरैवटा जग्गालाई अन्तर्भुक्तमा भारतमा गरेको थियो, जो पनि आज भारतको अङ्ग भएर बसेको छ, अभिन्न अङ्ग भएर त्यो क्षेत्रहरू बसेको छ, काङ्गडादेखि लिएर टिस्टाको क्षेत्रहरूसम्म सिक्किम लगाएर। यदि नेपाली भाषालाई विदेशी भन्छ भने अनि नेपाली भाषा बोल्नेलाई विदेशी भन्छ भने भारत सरकारले 1816मा ब्रिटिस भारतले लिएको जमिन शुद्धै हामीलाई पनि फर्काइदियो बरु। कति दिनसम्म सहने? वीर गोर्खा अरे, वीर गोर्खाको मुखमा चाहिँ किन बुच्चो लागेको छ आज? वीर गोर्खाहरूको मुखमा चाहिँ किन आज बोल्नु सक्दैन, किन जिब्रो लट्टेको छ? र आज यदि सही सम्मान आफ्नो मातृभाषालाई दिन सक्नुहुन्छ भने, आफ्नो जातिलाई दिन सक्नुहुन्छ भने यी साम्प्रदायिक शक्ति जसले जुन शक्तिहरूको पछाडि ठुलो हात अन्य शक्तिहरूको हात छ, यिनीहरूलाई मुँहतोड जवाब दिनको निम्ति यही लाइन, यही शब्द भन्नुपर्छ। हामीलाई यदि विदेशी भन्छ भने, हाम्रो भाषालाई विदेशी भन्छ भने जमिन पनि विदेशी हो, फर्काइदेऊ बरु, यो लाइनमा बोल्नुपर्छ। हेर्नुहोस्, अब चाहिँ हामी चाहिँ विदेशी, हाम्रो भाषा विदेशी, जमिन चाहिँ फेरि उनीहरूको। 1816को सन्धि कोटिनुपर्छ। अब यहाँ यो तपाईँहरूको अगाडि राखेँ। मैले आज जुन कुरो गर्दैछु यो कुरो सन्धिको आधारमा गरेको,
दार्जिलिङका वरिष्ठ नेता विनय तामाङले यसो भनिरहँदा नेपालमा चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरामै नेपाल सरकार अडिएको देखिन्छ। चीन र भारतको विदेश मन्त्रालयले लिपुलेख मार्गलाई व्यापारिक मार्ग बनाउने सहमति गरेको केही समय पछाडि नै दार्जिलिङका वरिष्ठ नेता विनय तामाङको यस्तो अभिव्यक्ति आएको हो, जसले भारतमा एक प्रकारको नयाँ तरङ्ग पैदा गरेको छ। हुन त यो भन्दा अगाडि पनि उनले ग्रेटर नेपालको बारेमा धेरै विचार विमर्शहरू राखिसकेका छन् र यदि सम्पूर्ण दार्जिलिङका जनता तयार हुने हो भने आफू पनि ग्रेटर नेपालमा गाभिन तयार रहेको उनले योभन्दा केही वर्ष अगाडि पनि बताएका थिए र केही महिना अगाडि पनि उनले पुनः यो कुरा दोहोऱ्याएका थिए।
त्यसले भन्नुभएकोले होइन, तपाईँले भन्नुभयो नि त त्यो सन्दर्भमा त
होइन, ग्रेटर नेपालको कुरा मैले मात्रै गरेको छु, होइन, योभन्दा अगाडि धेरै नेताहरूले भनिसक्यो ग्रेटर नेपाल, ग्रेटर नेपालको कुरा आइरहन्छ, उता पनि गरिरहन्छ।
हो सक्छ कि भनेर सम्भव।
हुन सम्भव छ नि, सम्भव छ होला।
ग्रेटर नेपालको विषयमा बहस गर्ने नेताहरूमा दार्जिलिङमा उनी एकमात्र नेता होइनन्, अन्य नेता र जनताहरू पनि रहेका छन्। ग्रेटर नेपालको सपोर्टमा बोल्ने धेरै नागरिकहरू यति बेला दार्जिलिङमा रहेका छन्, तर उनीहरू भारत सरकारको कडा चेतावनीको बावजुद डराएर आवाजलाई दबाएर बस्न बाध्य भएका छन्। तर यस्ता केही व्यक्तिहरू रहेका छन् जो निडर भएर आफ्नो जातिको लागि र आफ्नो माटोको लागि निडर भएर ज्यानको आहुति दिन तयार भएर पनि बोलिरहेका छन्। हुनसक्छ भोलिको दिनमा उनलाई भारत सरकारले कारबाही पनि गर्न सक्छ, तर देशप्रतिको माया कसैको धम्कीले लुट्न सक्दैन भन्ने कुरा उनीबाट प्रष्ट हुन्छ। दार्जिलिङका केही जनताले पनि कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा आफ्नो अडान कायम राखेका छन् र यो भूभाग नेपालको भएको र नेपाललाई तुरुन्त फिर्ता गर्न उनीहरूले भारत सरकारलाई आग्रह गरेका थिए। जति बेला भारतीय रक्षा मन्त्रीले लिपुलेख मानसरोवर सडक खण्डको उद्घाटन गरेका थिए, त्यति बेला पनि दार्जिलिङका जनताले विरोध गरेका थिए। केही महिना अघि इरान र इजरायलबीच भीषण युद्ध भएको थियो। यो 12 दिनसम्म चलेको युद्ध थियो, जसमा दुवै देशले 13 जुनदेखि 24 जुन 2025 सम्म भारी बमबारी गरेका थिए। त्यसको सुरुवात इजरायलले 13 जुन 2025 गरेको थियो। यसले इरानका ठूला सैन्य र आणविक अड्डाहरूमा भारी बमबारी गरेको थियो। त्यसपछि इरानले पनि जवाफी कारबाही गर्दै इजरायललाई ठूलो क्षति पुर्याएको थियो। यस युद्धका क्रममा अमेरिकाले इरानका 3वटा आणविक केन्द्रमा आक्रमण गरेको दावी गरेको थियो। यसपछि इरानले पनि कतारमा रहेको अमेरिकी आधार शिविरमा मिसाइल प्रहार गरेको थियो। यो युद्धले विश्वव्यापी तनाव बढाएको थियो, तर जुन 24मा युद्धविराममा सहमति भएको थियो। यस युद्धमा इरानको सैन्य क्षमता पनि प्रकट भएको थियो। अब इरानका रक्षा मन्त्रीले यस्तो दावी गरेका छन्, जसले इजरायल र अमेरिकालाई थप तनाव बढाएको छ। वास्तवमा इरानका रक्षा मन्त्री अजिज नासेर जाहेद भन्छन् कि इस्लामिक देशले धेरै देशहरूमा हतियार कारखानाहरू स्थापना गरेको छ, यसका लागि उत्पादन सुविधा स्थापना गरेको छ। ती देशको नाम नलिए पनि नासेर जादिहले इरानको प्राथमिकतामा मिसाइलको विकास भइरहेको बताएका छन्। इजरायलसँगको युद्धपछि प्राथमिकताहरू परिवर्तन हुँदै गएको उनले बताएका छन्। नासेर जादिहको यो भनाई इरानको समाचार एजेन्सी यङ जर्नलिस्ट क्लबसँगको अन्तर्वार्ताका क्रममा चर्चामा आएको हो। टाइम्स अफ इजरायलको रिपोर्टका अनुसार रक्षा मन्त्रीले भनेअनुसार अन्य देशमा इरानले हतियार उत्पादन गर्ने कारखाना छिट्टै उद्घाटन गर्न सक्ने बताइएको छ। यसको हिसाबले रक्षा मन्त्रीको भनाई सत्य हो भने यो इजरायल र अमेरिकाका लागि ठूलो तनावको विषय हुनेछ, किनभने दुवै देशले इरानको परमाणु बम बनाउने निर्णयको विरोध गर्दै आएका छन्। इरानी रक्षा मन्त्रीले भने कि इरानले आफ्नो नवीनतम हतियार कासिम बसिर मिसाइलको अझै प्रयोग गरेको छैन। यो इरानको सबैभन्दा सटिक हतियार मानिन्छ। यो ब्यालिस्टिक मिसाइलको दायरा 1200 किलोमिटरसम्म रहेको मानिन्छ। तर हालै इरानले समुद्रमा नौसेना अभ्यास गरेको छ। इरानले ओमानको खाडी र उत्तरी हिन्द महासागरमा क्रुज मिसाइलको परीक्षण गरेको छ। इजरायलसँगको द्वन्द्वपछि इरानको यो पहिलो सैन्य अभ्यास हो। समाजवादी गणतन्त्र भियतनामकी उपराष्ट्रपति भो थी आन सुवान नेपालको 3 दिने औपचारिक भ्रमण पूरा गरी आज मध्यरातमा स्वदेश फर्किएकी छन्। उपराष्ट्रपति रामसाय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा उनी नेपाल भ्रमणमा आएकी थिइन्। उपराष्ट्रपति सुवानलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, परराष्ट्र मन्त्रालयका सचिव अमृत कुमार राई लगायतका वरिष्ठ अधिकारीहरूले विदाई गरेका छन्। उनको विदाईमा नेपाल सरकारका वरिष्ठ श्रेणीका कर्मचारी, सुरक्षा निकायका पदाधिकारी लगायत विशिष्ट व्यक्तित्व उपस्थित भएका थिए। भदौ 7 गते नेपाल भ्रमणमा आएकी उपराष्ट्रपति सुवानले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि शिष्टाचार भेटवार्ता गरेकी थिइन्। यस्तै उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग प्रतिनिधि मण्डल स्तरीय भेटवार्ता गरेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग पनि उपराष्ट्रपति सुवानले भेटवार्ता गरेकी थिइन्। भियतनामको तर्फबाट नेपालमा भएको यो पहिलो उच्च स्तरीय भ्रमण हो। यस वर्ष नेपाल र भियतनामबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठ समेत परेकाले यो भ्रमणलाई विशेष महत्त्वको साथ हेरिएको छ। अमेरिकाले भारतको सस्तो रुसी कच्चा तेल खरिदको आलोचना गरिरहेका बेला रुसका लागि भारतीय राजदूत विनय कुमारले भारतीय कम्पनीहरूले जहाँबाट सबैभन्दा राम्रो अफर पाउँछन् त्यहीँबाट तेल किनिरहने बताएका छन्। भारतले देशको राष्ट्रिय हितको रक्षा गर्ने खालका कदम चालिरहेको उनले प्रश्न पारे। आइतबार रुसको सरकारी समाचार एजेन्सी टासमा प्रकाशित एक अन्तर्वार्तामा विनय कुमारले भारतको प्राथमिकता 140 करोड जनसङ्ख्या भएको देशका लागि ऊर्जा सुरक्षालाई सुनिश्चित गर्नु रहेको हो भनेका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले एक अन्तर्वार्ताका क्रममा भारतमाथि लगाइएका ट्यारिफबारे बोलेका थिए। भारतमाथि अतिरिक्त ट्यारिफ लगाएर रुसमाथि कडा आर्थिक दबाव सिर्जना गरिएको उनले खुलासा गरेका थिए। ट्रम्पले भारतमाथि 50% ट्यारिफ लगाएका छन्, जुन 27 अगस्तदेखि लागू हुनेछ। गाजाको नागरिक सुरक्षा निकायले सोमबार दक्षिणमा रहेको एक अस्पतालमा इजरायली आक्रमणमा परी 5 पत्रकार सहित कम्तीमा 20 जनाको मृत्यु भएको जनाएको छ। गाजाको सुरक्षा निकायका प्रवक्ता महमुद बसालले भनेका छन्, दक्षिणमा रहेको खान युनिसमा रहेको नासिर अस्पतालमा भएको आक्रमणमा परी 5 पत्रकार र नागरिक सुरक्षाका एक सदस्यसहित 20 जनाको मृत्यु भएको छ। मिडिया अनुगमनकारी संस्थाका अनुसार इजरायल र हमासबीच करिब 2 वर्षको युद्धमा करिब 200 पत्रकार मारिएका छन्। इजरायली सेनाले सोमबार जारी गरेको विज्ञप्तिमा खान युनिसको नासिर अस्पतालको क्षेत्रमा आफ्नो सेनाले सोमबार आक्रमण गरेको पुष्टि गरेको छ। इजरायली सेना प्रमुखले जतिसक्दो चाँडो प्रारम्भिक छानबिन गर्न निर्देशन दिएको छ, सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसमा लडाकु समूहसँग संलग्न भएका व्यक्तिहरूलाई कुनै पनि प्रकारको क्षति पुगेकोमा इजरायली सेना दुःख व्यक्त गर्दछ र इजरायलले पत्रकारहरूलाई लक्षित गर्दैन। नागरिक सुरक्षा निकायका प्रमुख बासलका अनुसार इजरायली विस्फोटक ड्रोनले नासेर अस्पतालको एक भवनलाई निशाना बनाएको थियो। रुससँगको द्वन्द्व समाप्त भएपछि युक्रेनमा शान्ति सुनिश्चित गर्न जर्मनी तयार रहेको जर्मनीका भाइस चान्सलर लार्ज किङबेलले सोमबार किएभ भ्रमणका क्रममा बताएका छन्। उनले अमेरिकापछि युक्रेनलाई सबैभन्दा ठूलो सैन्य सहयोग गर्दै आएको जर्मनीले सन् 2026 सम्ममा किएभलाई 9 अर्ब युरो अर्थात् 10.5 अर्ब डलर बराबरको सहयोग गर्ने योजना बनाएको पनि बताएका छन्। किलिङबेलले भने, जबसम्म यो युद्ध जारी रहन्छ हामी युक्रेनको पक्षमा उभिनेछौँ, किनभने यो हाम्रो स्वतन्त्रता र हाम्रो सुरक्षाको बारेमा पनि हो। किङबेलले युक्रेनमाथि भविष्यमा हुने सम्भावित आक्रमण रोक्नका लागि भरपर्दो सुरक्षा प्रत्याभूति आवश्यक रहेकोमा जोड दिए। उनले युक्रेनमा अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमण गर्ने आँट नगर्ने गरी सुरक्षा सुनिश्चितता हुनुपर्ने बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धपछि युक्रेनमा विदेशी सेनाको उपस्थिति महत्त्वपूर्ण रहेको बताएका छन्। यस विषयमा फ्रान्स र बेलायतले सेना पठाउने विचार गरेका छन् भने जर्मनीले नरम अडान लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने अमेरिकी हवाई शक्ति विस्तार गर्ने कुरा बताए पनि सेना पठाउने सम्भावनालाई अस्वीकार गरेका छन्। रुसले युक्रेनमा पश्चिमा सेनाको उपस्थितिबारे पटक पटक आपत्ति जनाउँदै आएको छ। ट्रम्पले शान्ति वार्ताका लागि मध्यस्थता गर्ने प्रयास गरे पनि मस्कोले तत्काल वार्ता सम्भव नभएको बताएपछि शान्तिको आशा क्षीण हुँदै गएको छ। क्लिङबेलले युद्ध रोक्ने बल अहिले पुटिनको कोर्टमा रहेको र उनले चाहेमा तत्काल युद्ध रोक्न सक्ने बताएका छन्। क्लिङबेलले युक्रेनको सेनाको शक्ति र हतियार उत्पादनमा भएको वृद्धिले शान्तिका लागि सकारात्मक वातावरण सिर्जना गरेको उल्लेख गरेका छन्। अन्तिम 2 दशकमा चीनले आफ्नो रक्षा तथा सैन्य क्षमताको विकासमा उल्लेखनीय प्रगति गरेको छ। एक समय विदेशी प्रविधि र आयातित हतियारमा भर परिरहेको बेजिङ बिस्तारै आत्मनिर्भरतातर्फ उन्मुख भइरहेको छ। धेरै क्षेत्रहरूमा हालैका प्राविधिक उपलब्धिहरू आधुनिक लडाकु विमान, फ्रिगेट, विमानवाहक पोत, हाइपरसोनिक मिसाइल र मानवरहित प्रणालीहरूको घरेलु उत्पादन मार्फत यसको स्पष्ट सङ्केत देखिन्छ। यस्तै चीनले युद्धको भविष्यलाई लिएर छुट्टै दृष्टिकोण पनि अघि सारेको छ, जसमा कृत्रिम बुद्धिमत्ता, एआई स्वायत्त प्रणाली, बहुउद्देशीय एकीकरण र बौद्धिक युद्धलाई जोड दिएको छ। वासिङटन र उसको गठबन्धनका लागि यी प्रगतिहरूले खतरा ठानेर घन्टी बजाइदिएका छन्। अमेरिकी सैन्य योजनाकारले चीनलाई रोक्न नयाँ स्रोत परिचालन गरिरहेका छन्, गठबन्धन संरचना विस्तार गरिरहेका छन् र हतियारको सङ्ग्रह तीव्र रूपमा बढाइरहेका छन्। यसकै परिणाम स्वरूप सुरक्षात्मक दुविधा र हतियार प्रतिस्पर्धाको परिचित चक्र दोहोऱ्याइरहेको देखिन्छ। तर चीनको सैन्य मार्गचित्रबारे यस्ता मूल्याङ्कनहरूले भ्रम पैदा गर्छन्। यसले तथाकथित चीन खतरा कथालाई अतिरञ्जित गर्छ र बेजिङका कार्यहरूलाई केवल शून्य योग सङ्घर्षको रूपमा प्रस्तुत गर्छ। वास्तवमा जनमुक्ति सेनाको आधुनिकीकरण चीनका व्यापक सुधारहरूको निरन्तरता हो र एक प्रमुख शक्ति बनेर उदाउन थालेको जसको अवस्थाको अभिव्यक्ति हो। धेरै मापदण्डका आधारमा चीनको सैन्य क्षमता अझै पनि अन्य महाशक्तिहरू, विशेष गरेर अमेरिकाभन्दा धेरै पछाडि रहेको छ र उसको आर्थिक तथा राजनैतिक भारको तुलनामा सैन्य शक्ति असन्तुलित देखिन्छ। आफ्नो कार्यकालको सुरुदेखि नै सी जिनपिङले व्यापक सैन्य सुधारलाई प्रमुख प्राथमिकतामा राखेका थिए। यस कार्यक्रमले उपकरण आधुनिकीकरण मात्र होइन, कार्यक्षमता अभिवृद्धि र कमान्ड संरचना सुदृढीकरणका लागि संस्थागत तथा रणनीतिक सुधारहरू पनि समेटेको थियो। महत्त्वपूर्ण कुरा त के हो भने पश्चिमी विश्लेषकहरूले सीका सुधारहरू कठोर आर्थिक अनुशासनबाट सुरु भएको प्राय हेर्दैनन् कि, जस्तै 3 लाख सैन्यकर्मी कटौतीले चीनको दृष्टिकोण केवल शक्ति सङ्कलन नभएर पुनः समायोजन, अनुकूलन र दक्षतामा केन्द्रित रहेको थियो भन्ने देखाउँछ। हालको चिनिया सैन्य सिद्धान्त सैन्य बल मजबुत बनाउने सी जिनपिङको विचार हो, जुन 2017मा अङ्गीकार गरिएको थियो। यसले 2049सम्म जनमुक्ति सेनालाई विश्वस्तरीय सैन्य शक्तिमा रूपान्तरण गर्ने महत्त्वाकांक्षी लक्ष्य राखेको छ, जसका बीचमा मुख्य माइलस्टोनहरू 2027सम्म पूरा गर्ने भनिएको छ, जुन वर्ष पिएलएको शतवार्षिकी पनि हो। केही पश्चिमी रणनीतिकारहरूले यही समयसीमालाई आधार बनाएर चीनले 2027सम्म ताइवान आक्रमण गर्ने दाबी अघि सारेका छन्। तर यस्तो दाबीको ठोस आधार छैन र यसले मुख्यतः क्षेत्रीय हतियार प्रतिस्पर्धा र बजेट वृद्धिको बहाना प्रदान गरेको छ। चिनिया आधुनिकीकरण तत्काल आक्रमणका लागि होइन, बरु बाह्य हस्तक्षेपलाई निरुत्साहित गर्न, सार्वभौम सत्ता सुरक्षित गर्न र दीर्घकालीन विकासलाई सुनिश्चित गर्न केन्द्रित रहेको छ। सीको अर्को प्रमुख विशेषता भनेको पिएलएमाथि चिनिया कम्युनिस्ट पार्टीको नियन्त्रण बलियो बनाउनु हो। पार्टीको नेतृत्व सन् 2027देखि सिद्धान्तमा भए पनि सांस्कृतिक क्रान्ति जस्ता समयमा कमजोर भएको थियो। सीले केन्द्रीय सैनिक आयोग मार्फत सीएमसी पूर्ण पार्टी नेतृत्वलाई पुनर्स्थापित गरेका छन्, जसमा उनी स्वयं एकमात्र नागरिक सदस्य हुन्। यससँगै व्यापक संस्थागत पुनर्संरचना र सैन्यभित्रै भ्रष्टाचार विरोधी अभियान चलेको छ, जसले सीएमसीसम्म पनि पुगेका धेरै उच्च अधिकारीहरू हटाइएका छन्। त्यस्तै सीको सुधारमा नवप्रविधि र पूर्वाधुनिक टेक्नोलोजीलाई विशेष प्राथमिकता दिइएको छ। सन् 2019देखि चीनले आधिकारिक रूपमा बौद्धिक युद्ध अवधारणा अपनाउन थालेको छ, जसमा एआई स्वायत्त प्रणाली, मानव मेसिन सहकार्यलाई जोड दिइएको छ। यो रणनीतिक परिवर्तन हो जसले संज्ञात्मक क्षेत्रलाई युद्धको नयाँ र अत्यन्त महत्त्वपूर्ण रङ्गशाला मानेको छ। लक्ष्य हो बहुअङ्गी एकीकृत युद्ध, जसलाई इन्टरनेट अफ थिङ्स अर्थात् मेसिन स्वायत्तता र मानव मेसिन एकीकरणले बलियो बनाउनेछ, जुन चीनको परम्परागत सक्रिय रक्षा सिद्धान्तको आधुनिक व्याख्या हो। आउँदो सेप्टेम्बर 3मा तियानआनमेन स्क्वायरमा हुने विजय दिवस परेडमा कुन नयाँ प्रणाली देखाइनेछ भन्ने अहिले चर्चा चलिरहेको छ। हालैका उपलब्धिहरूले यसलाई झन चासोको विषय बनाएको छ। हवाई क्षेत्रमा चीनले छैठौँ पुस्ताका लडाकु विमान J-36 र J-50 परीक्षण थालेको छ, जुन सन् 2024 डिसेम्बरमा पहिलो पटक सार्वजनिक रूपमा देखिएका थिए। यद्यपि चीनले तिनको औपचारिक घोषणा गरेको छैन, तर रिपोर्टहरूमा ती विमानहरू स्टेल्थ गतिशीलता र अनुकूलतामा ठूलो फड्को हुन सक्ने बताइएको छ। 2024देखि चीन अमेरिकादेखि दुई थरी स्टेल्थ लडाकु विमान सञ्चालन गर्ने विश्वको दोस्रो देश बनेको छ। हाइपरसोनिक मिसाइल क्षेत्रमा चीनलाई विश्व नेता मानिन्छ। यी प्रणालीहरू अत्यधिक गतिमा यात्रा गर्न र अप्रत्याशित रूपमा मोडिन सक्छन्, जसले रक्षा नेटवर्कलाई चुनौती दिन्छ। चीनले परम्परागत र आणविक दुवै प्रकारका हाइपरसोनिक प्रणालीमा लगानी गरिरहेको छ। मानवरहित प्रणालीहरू पनि द्रुततर रूपमा अग्रभागमा आइरहेका छन्। चिनिया रणनीतिकारहरू ड्रोन तथा रोबोट प्रणालीलाई भविष्यको युद्धमा निर्णायक मान्न थालेका छन्। हालैको प्रगतिमा मेपल सिडबाट प्रेरित स्वार्मिङ ड्रोन, मच्छर आकारका टोही रोबोट, एकैपटक 100 ड्रोन परीक्षण गर्न सक्ने 9 हेभेन्स ड्रोन क्यारियर र 2025 अगस्टमा सार्वजनिक गरिएको उच्च गति बेटीवेल ड्रोन रहेका छन्। त्यस्तै जुलाईको सैन्य अभ्यासमा हावाबाट उड्ने ड्रोन र रोबोटिक कुकुरहरूको संयुक्त सञ्चालन पनि देखाएको थियो। नौसैनिक शक्ति अझै प्रमुख प्राथमिकता हो। चीन अहिले ल्याओनिङ र सान्दोङ नामक दुई विमानवाहक पोतसहित तेस्रो घरेलु डिजाइन गरिएको फुजियानको समुद्री परीक्षण गर्दैछ। यो 2025 अन्त्यसम्म सेवामा आउने अपेक्षा रहेको छ। चाँडै नै चौथो टाइप 004 को निर्माण सुरु भइसकेको छ। यो चीनको पहिलो आणविक सञ्चालित क्यारियर हुनेछ। यद्यपि अमेरिकासँग अझै 11 आणविक क्यारियर रहेका छन्, तर चीनले तीव्र गतिमा पछ्याइरहेको छ। त्यस्तै चीनले 2023मा लन्च गरेर 2025मा सेवा प्रवेश गराएका टाइप 054 बी फ्रिगेट, टाइप 076 MBBS assault ship 2024 र विकासरत टाइप 096 आणविक पनडुब्बी पनि रहेका छन्, जसलाई पश्चिमेली विश्लेषकहरूले अमेरिकी योजनाकारका लागि दुस्वप्न भनेका छन्। अहिले सबैभन्दा नयाँ भनेको बोहाई सी मोनस्टर नामक be in ground effect craft हो, जसले जहाज र विमानको बीचमा रहेको जस्ता विशेषता राख्दै पानी सतहमै तीव्र गतिमा यात्रा गरी रडारबाट बच्न सक्छ। तर यति भए पनि चीनसँग अझै विश्वव्यापी रसद सञ्चालन र अत्याधुनिक आणविक पनडुब्बी प्रविधि अभाव रहेको छ, जसले उसको नौसैनिक शक्ति क्षेत्रीय सीमिततामा रहेको देखाउँछ। चीनको आणविक शस्त्रागार पनि बिस्तारै बढ्दैछ। हरेक वर्ष करिब 100 वारहेड थपिँदै गएको अनुमान रहेको छ। सन् 2030सम्म यसले 1000 भन्दा बढी वारहेड पुर्याउन सक्छ। यसले अमेरिकी भूमि समेत लक्षित गर्न सक्छ। तथापि चीनले अहिलेसम्म पहिलो प्रयोग नगर्ने नीति घोषित गर्दै गैर आणविक राष्ट्र वा आणविकहीन क्षेत्रमाथि कहिल्यै प्रयोग नगर्ने प्रतिज्ञा गरेको छ। दीर्घकालीन रूपमा चीन पूर्ण आणविक निषेध समेतको वकालत गर्छ। यो कुरा अमेरिकासँग फरक छ। यी सबै विकासक्रमहरूले पिएलएमा गम्भीर रूपान्तरण भइरहेको देखाउँछन्, तर धारणा र वास्तविकताबीच ठूलो अन्तर रहेको छ भन्ने बुझ्न सकिन्छ। चीनको सैन्य आधुनिकीकरण द्रुत भए पनि यसको उद्देश्य विस्तारवादी सत्ता होइन, सार्वभौम रक्षा, बाह्य डर देखाउने शक्तिहरूलाई निष्क्रिय पार्नु र आफ्नो आर्थिक भार अनुरूप रक्षा क्षमता बनाउनु हो। ताइवान आक्रमण, समयरेखा जस्ता पश्चिमेली आशंकाहरूले चीनको वास्तविक उद्देश्यलाई गलत व्याख्या गर्दै अस्थिरता पैदा गर्ने खतरा राख्छ। भविष्यको पिएलए अझ प्रविधि सम्पन्न, बहुअङ्गीय रूपमा समन्वित र कम्युनिस्ट पार्टी नेतृत्वसँग अझ बलियो रूपमा बाँधिएको हुनेछ। तर यसको मुख्य भूमिका रक्षात्मक नै हुनेछ। बाह्य दबाव रोक्ने, राष्ट्रिय हित रक्षा गर्ने र शान्तिपूर्ण विकासको लागि स्थान सुनिश्चित गर्ने। यो वास्तविकता स्वीकार्न चीन खतरा कथाबाट माथि उठेर सन्तुलित मूल्याङ्कन आवश्यक रहेको छ, जसले चीनको सैन्य आधुनिकीकरणको महत्त्व पनि बुझोस् र यसको सीमाहरू पनि। त्यति बेला मात्र अन्तर्राष्ट्रिय समुदाय अविश्वास र टकरावको दुष्चक्रबाट बच्न सक्छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।